भन्नुस् न हजुर, यो जिन्दगी बिक्ने कुन देश छ, कुन सहर छ? मलाई आफ्नै खुसीहरू बेचेर मेरा आफ्नाहरूको लागि खुसी किनिदिने रहर छ। भन्नुस् न हजुर, यो जिन्दगी बिक्ने कुन देश छ, कुन सहर छ? मलाई आफ्नै खुसीहरू बेचेर मेरा आफ्नाहरूको लागि खुसी किनिदिने रहर छ। भन्नुस् न हजुर, यो जिन्दगी बिक्ने कुन देश छ, कुन सहर छ? मलाई आफ्नै खुसीहरू बेचेर मेरा आफ्नाहरूको लागि खुसी किनिदिने रहर छ। भन्नुस् न हजुर, यो जिन्दगी बिक्ने कुन देश छ, कुन सहर छ? मलाई आफ्नै खुसीहरू बेचेर मेरा आफ्नाहरूको लागि खुसी किनिदिने रहर छ। भन्नुस् न हजुर, यो जिन्दगी बिक्ने कुन देश छ, कुन सहर छ? मलाई आफ्नै खुसीहरू बेचेर मेरा आफ्नाहरूको लागि खुसी किनिदिने रहर छ। भन्नुस् न हजुर, यो जिन्दगी बिक्ने कुन देश छ, कुन सहर छ?
के आमा?
पैसा हराएको यहाँ ल्याएको थियो अरे, लैन मान्छे यो छोरो बा।
पनि आएको छ। त्यस कारणले गर्दाखेरि यो अहिलेको लोकतान्त्रिक सरकारलाई हामी प्रश्न गर्छौँ, यो लोकतान्त्रिक सरकार कसरी हो? सेना कुन अवस्थामा परिचालन गरिन्छ? त दर्शक अब यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ हिजो गृह मन्त्रालयमा जुन पत्रकार सम्मेलन गरियो, गृह प्रशासन के भन्दै थियो, राजावादी र यता प्रचण्डजीहरूको त्यो के समाजवादी मोर्चा, यिनीहरू कति सङ्ख्यामा चाहिँ कस्तो खालको अवस्था थियो, कुन डाटा आयो भन्ने कुरा कसरी लिङ्क गर्दै थियो यो गृह प्रशासनले एकैछिनमा समक्ष हामी यो विषयको टिप्स प्रस्तुत गर्दैछौँ।
पछिल्लो जानकारी अनुसार चाहिँ करिब 3-4 हजार चाहिँ मान्छेले एउटा तनावको अवस्थामा चाहिँ अनुमान चाहिँ अगाडि कुरा भन्दैछु, त्यसमा करिब 35,000को हाराहारीमा।
35,000को हाराहारीमा छ अरे माधव नेपालहरू।
यस किसिमका थोरै सङ्ख्यामा प्रदर्शनकारी थिए भने पनि म्याद गुज्रेका यस किसिमका सयौं सेल अश्रु ग्यास प्रहार किन गर्नु पर्यो? त्यसो भए रबरका गोली किन चलाउनु पर्यो? र चलाउने नै ठाउँ थियो भने पनि जहाँ चलाउनु पर्ने अवस्था हुन सक्थ्यो, नियन्त्रण गर्नुपर्ने हुन सक्थ्यो, त्यहाँ चलाइएको छैन, प्रहरी नै पुगेको छैन। अनि जहाँनिर चलाउनै पर्दैन थियो त्यहाँ अन्टसन्ट रूपमा जिप्पाते गरेर चलाएपछि अनि के हुन्छ? घर घर माथिबाट प्रहरीहरू राखेर अश्रु ग्यास हानेपछि अनि घरका सिसा तोडफोड गरेर प्रदर्शनकारीले भन्ने जवाब सरकारले दिँदैछ। त यसले के देखायो